दार्जीलिङ नगरपालिका अधीनस्थ वार्ड नम्बर 31 चौरास्तादेखि भोटे बस्ती ओह्रालो जाने बाटो मर्मतीको निम्ति शिलान्यास नगरपालिका अध्यक्ष दिपेन ठकुरीको हातबाट सम्पन्न गरियो। बाटो जीर्ण अवस्थामा रहेको हुनाले विगत धेरै समय अघिदेखि क्षेत्रवासीले उक्त बाटो निर्माणको निम्ति नगरपालिका अध्यक्षलाई निवेदन गरिरहेका थिए। क्षेत्रवासीहरूको समस्यालाई मध्यनजर गरेर दार्जीलिङ नगरपालिका बोर्डले उक्त भोटे बस्ती पुग्ने मुख्य सडक निर्माण कार्यको थालनी गरेको नगरपालिका अध्यक्ष दिपेन ठकुरीले बताए। शिलान्यास कार्यक्रममा नगरपालिका उपाध्यक्ष प्रतिभा राई, नगर पार्षद पार्षदिकागण क्रमैले रत्न लामा, पेमा छोडेन भोटिया, विष्णु मल्ल, मुकुन्दराज बराइली, दोजी डुक्पा, मणि लामा, गणेश प्रधान, सञ्जय गुरुङ लगायत क्षेत्रवासीहरूको उपस्थिति थियो। उक्त बनिन लागेको बाटोको लागत खर्च लगभग 52,78,000 रहेको दार्जीलिङ नगरपालिका अध्यक्ष ठकुरीले बताएका छन्। हामी जुन काम गर्छौं त्यो बोर्ड अफ काउन्सिलर्सको सभामा पास गरेर नै गर्ने गर्छौं। दार्जीलिङ बजारमा निर्माण हुँदै गरेको मार्केट कम्प्लेक्स विषय कुनै सन्देह भए आरटीआई गरेर जानकारी लिन सकिने सुझाव दिँदै तिनले हामी कसैको पोलिटिकल स्टेटमेन्टलाई ध्यान दिँदैनौं पनि भने। यसका साथै दार्जीलिङको प्रत्येक वार्डहरूमा डेभलपमेन्ट कार्य गर्ने तर्क अघि राख्दै तिनले दार्जीलिङलाई सुन्दर र सफा बनाउने प्रतिबद्धता पनि व्यक्त गरे।
नमस्कार है। यो विशेष गरी भोटे बस्ती जुन चाहिँ जाने जुन मेन रोड हो, यो सिआर दास रोड, यहाँनिर चाहिँ धेरै सालदेखिको हाम्रो यहाँका 31 नम्बर वार्डका जनताहरूलाई धेरै यसले गर्दा प्रब्लम भइरहेको थियो र खालि 31 नम्बर खालि होइन, यो बाटोबाट तपाईँको 30 नम्बर वार्डको पनि मान्छेहरू त्यो बाटो हिँड्ने हामीले सुख सुविधा नपाएर बाटोको हालतले गर्दा र त्यस कारणले तपाईँको हाम्रो बोर्ड बने पश्चात चाहिँ हामीले यो बाटोहरूलाई चाहिँ हामीले ध्यानपूर्वक एउटा सुख सुविधाको फलस्वरूप हामीले काम गर्नुपर्छ भन्ने हेतु आज हामी यो कार्य गर्नुमा सक्षम भयौँ र यस कार्यको निम्ति म हाम्रा चिफ एक्जिक्युटिभ अमित थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र दार्जिलिङ म्युनिसिपालिटीका हाम्रा बोर्डका मेम्बर्सहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबको सहयोगले गर्दा आज हामीले यो काम ल्याउन पायौँ र हाम्रा 31 नम्बर वार्डका जनताप्रति हामीले यो पस्किन पायौँ भनेर मलाई आज धेरै गर्व फिल भइरहेको छ।
यो कति किलोमिटर हो, कहाँदेखि कहाँसम्म हुन्छ होला यो बाटो?
यो तपाईँको एक्ज्याक्टली भनौँ भने चौरस्ताको यो जुन चाहिँ स्टार्ट हुन्छ सिआर दास रोड र यो एन्ड पोइन्ट जुन चाहिँ तल ग्राउन्ड छ त्यहाँसम्म हुन्छ तपाईँको।
हजुर हजुर, यो कतिको लागतमा बनिँदैछ यो?
यो लगभग तपाईँको 52,78,000 चान्चुन त्यति।
एकातिर तपाईँहरूले शिलान्यासको काम गरिरहनु भएको छ है, बजारतिर पनि अब ठुल्ठुलो पुरानो बिल्डिङहरू दोकानहरू तोडेर मल्टिप्लेक्स बनाउने कामहरू गरिरहनु भएको छ, तर अर्कोतिर तपाईँहरूलाई फेरि एउटा लान्छना लागिराखेको छ है, जुन तपाईँहरूले अस्ति चाहिँ बजारमा त्यो स्ट्यान्डमै एउटा बिल्डिङ बनाउनुहुन्छ, दुई तिनवटा बिल्डिङ शिलान्यास गर्नुभयो है, त्यसमा तपाईँहरूलाई एउटा लान्छना लागेको छ है, त्यसमा चाहिँ आफ्नो मान्छेहरूलाई मात्रै दोकान दिन्छ। यसको विषयमा गोपाल जुन हाम्रो पार्टीको एउटा म्युनिसिपालिटीको उहाँ हुनुहुन्छ मेम्बर है, काउन्सिलरले तपाईँलाई लान्छना लगाएको छ नि, यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
विशेष गरी उहाँले जुन बोल्नु के भन्नुभएको छ भन्ने मैले सुनेको छु र उहाँको त्यो इन्टरभ्यू त मैले हेरेको पनि छैन। अब मैले त्यो इन्टरभ्यू हेर्नु पनि म त्यस्तो लाग्दैन कि मैले त्यो इन्टरभ्यू हेर्नुपर्छ भनेर उहाँले बोलेको, किनभने जे पनि हामीले गर्दैछौँ त्यो उहाँलाई पनि देखेकै कुरा हो। उहाँ पनि त्यो बोर्ड अफ काउन्सिलर्स मिटिङमा बसेकै थियो। त्यो बोर्ड अफ काउन्सिलर्स मिटिङमा हामीले सबै पास गरेकै हो र उहाँलाई कतिवटा कुरो अब म के भनौँ हाइपोथेटिकली त्यो याद नभइकन केही नबुझिकन अब त्यसरी बोलेकोमा उहाँको आफ्नो सोच हो, उहाँको विचार हो, त्यसलाई म केही उयसमा लिँदिनँ, नेगेटिभली लिँदिनँ। उहाँको सोच विचार केही उयोलाई नै हेतु म उहाँलाई भन्न चाहन्छु कि हरेक समय एउटै चस्मा, त्यो जुन चाहिँ हामीलाई जुन चाहिँ लाञ्छना लाउने लागेको चस्मा जुन चाहिँ हामीले गरेको नगरेको पश्चात पनि हामीलाई त्यो लाउने उहाँहरूको एउटा आदत भइसकेको छ। त्यो चस्मालाई चाहिँ अब चेन्ज गरिदिनुहोस् भनेर चाहिँ उहाँलाई म रेस्पेक्टफुली भन्न चाहन्छु। हामी दार्जीलिङ बनाउनको प्रति लागि परेको छौँ र हाम्रो बोर्ड बने पश्चात हामीले दार्जीलिङमा कति काम गरेको छौँ उहाँहरूलाई पनि थाहा छ, उहाँहरूले पनि त्यसलाई अप्रिसिएट गर्छ। जब हाम्रो बोर्ड अफ काउन्सिलर्स मिटिङ हुन्छ, उहाँहरू पनि आएर त्यसलाई अप्रिसिएट गरेर उहाँहरूले हामीलाई धन्यवाद भन्नुहुन्छ। तर बाहिर निस्केर अब उहाँले त्यो स्टेटमेन्ट दिनु उहाँको पोलिटिकल स्टेटमेन्ट हो। त्यो पोलिटिकल स्टेटमेन्टलाई म त्यति ध्यानपूर्वक हेर्दिनँ। र एउटा दार्जिलिङको जनतालाई म एउटा भन्न चाहन्छु, त्यो जुन चाहिँ बनिने हाम्रो कम्प्लेक्सहरू छ त्यहाँनिर तपाईँहरूलाई कुनै पनि जग्गामा तपाईँहरूलाई लाग्छ कि यिनीहरूले केही उयो फिल भयो कि यिनीहरूले यहाँनिर करप्सन गर्छ भने अहिले तपाईँको आरटिआईको दैलो खुल्ला छ। तपाईँले आरटिआई गरेर तपाईँले त्यहाँबाट इन्फर्मेसन लिनु सक्नुहुन्छ। त्यो आरटिआईको जवाब म दिने होइन, डिपार्टमेन्टले दिन्छ। म त इलेक्टेड मेम्बर हुनाले गर्दा त्यो डिपार्टमेन्टले नै आरटिआईको जवाब दिन्छ र तपाईँहरूलाई खुल्ला मैदान छ, तपाईँहरूले त्यो बुझ्नु र गर्ने। र यही भन्दै दार्जिलिङका हरेक वार्डमा बाटोहरू अब यसरी नै बनिँदै जान्छ, डेभलपमेन्टको काम यसरी नै हुँदै जान्छ। र जुन चाहिँ तपाईँले हामीले चौरास्ता परिसर र जुन चाहिँ यो नेहरू रोड एरियामा जुन चाहिँ ब्युटिफिकेसनको काम गर्दैछौँ, अझै ज्यादा ब्युटिफिकेसन काम हामी गर्दै जानेछौँ भविष्यमा र जनताप्रति हामी यो पस्किँदै जान्छौँ र एक दिन यो समय आउँछ जहाँनिर जनताको माया अझै हामीले पाउँछौँ।
गोपालजीले पनि भन्नुभएको थियो, गोपालजीले जुन कुराहरू गर्यो भने त्यसमा चाहिँ मतलब सत्यता छैन भन्न चाहनु भएको।
अब सत्यता हुन्थ्यो भने त अहिले हामी जेलमा हुन्थ्यो होला नि त, बुझ्नु भएन? त्यही कारणले हामीले कुनै पनि प्रकारको हेर्नुहोस् है, सधैँ नै गोपालज्यू चाहिँ सत्यको बाटोमा र हामी चाहिँ असत्यको बाटोमा भन्ने होइन नि। हामी पनि भगवान् मान्ने मान्छेहरू हौँ। हामी पनि तपाईँलाई दार्जिलिङलाई बनाउनुको लागि भनेर आएको हौँ र त्यति साह्रो हामी पनि असत्यको बाटोमा हिँड्ने मान्छे चाहिँ होइनौँ। र उहाँलाई यो पनि भन्न चाहन्छु कि हामीले कुनै प्रकारको घोटालाबाजी गरेको छ भने उहाँले खोज्दा हुन्छ। अब यो होइन कि म कसैलाई भन्न चाहदिनँ, कतिजना काउन्सिलरहरू यस्तो पनि छ जसले पञ्चायततिर हाम्रोबाट पानी साइन गराएर पञ्चायततिर लगेर बेचेको भन्ने पनि सुन्दैछु। अब त्योहरू पनि छ। अब त्यो त्यस्ता खालको कुराहरू म गर्न चाहदिनँ थिएँ, तर छ। अन्त हामीले गरेको छ भने चाहिँ उहाँले देखाउनु पऱ्यो, तर हाम्रोमा चाहिँ प्रमाण पनि छ को कोले कता कता लगेर चाहिँ त्यस्तो कार्यहरू गरेको छ भनेर त्यो पनि भन्न चाहन्छु। तर म त्यति साह्रो उहाँहरूको लेभलको मान्छे म त्यसरी बोल्नु पनि सक्दिनँ। म सबैलाई एकीकृत गरेर एकमुष्टमा हिँड्ने मान्छे हो र त्यही भन्दै म जनताप्रति यो भन्न चाहन्छु कि तपाईँहरूलाई दार्जिलिङ हामी बनाएर दिन्छौँ, दार्जिलिङ अझै सफा र सुन्दर बनाएर दिन्छौँ भन्ने बाचा राख्दै हजुरहरूलाई धन्यवाद।